यो 6 दिन त एउटा चाहिँ तोकिएको एउटा सार्वजनिक निकायहरू चाहिँ खोल्ने भन्ने कुरो हो, तर सेवा प्रवाह गर्ने कुरोलाई चाहिँ जनताको नाममा जनतालाई सर्वोपरि राखेर गर्ने कामलाई कुनै विधाले छेक्दैन। हामीले तपाईँलाई थाहा छ, दसैँ बिदाको सार्वजनिक बिदामा पनि हामीले लामो त्यो बिदामा देश विदेशबाट आउने, विभिन्न ठाउँबाट आउनेहरूलाई मध्यनजर गरेर पनि हामीले अफिस सञ्चालन गरेका थियौँ, सेवा दिएका थियौँ। र अब यो व्यस्त समय व्यस्त जीवनमा 6 दिन त काम गर्नुहुन्छ, तर उहाँहरूले चाहिँ सातौँ दिन जुन फुर्सदको दिनमा चाहिँ जुन लिनुपर्ने सेवाहरू लिन नसक्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यो सेवा लिन नसक्दाखेरि गाह्रो परिरहेको महसुस गरेर, जस्तो अब देशैभित्रमा पनि झापामा बस्ने मान्छे, कैलालीमा बस्ने मान्छे दाङबाट लिनुपर्ने सेवा नलिँदाखेरि उहाँ मर्कामा परिरहनु भएको छ। त्यस कारण चाहिँ शुक्रबारको दिन आएर शनिबार पनि सेवा लिन सक्ने एउटा त्यो गृहिणीहरू हुन्छ, उहाँहरूले पनि लिन सक्नुहुन्छ। त्यसै किसिमले यहीँ दाङ जिल्लामै रहेर पनि व्यस्त जीवनमा रहेका जुन नागरिकहरू हुन्छ उहाँहरूले चाहिँ 6 दिन व्यस्त हुन्छ, सातौँ दिन फुर्सदको दिनमा पनि आएर चाहिँ यो काम लिन सक्नुहुन्छ भन्ने अभिप्रायले नागरिकको सेवालाई चाहिँ हामीले चाहिँ सर्वोपरि ठानेर र यो जिल्ला प्रशासनका परिवार स्टाफहरू हुन्छ उहाँहरूले पनि एउटा स्थानीय भावनाले गरौँ त यो चाहिँ सेवा हुन्छ भन्ने किसिमले हामीले बिदाको दिनलाई पनि फुल डे होइन, 11 बजीदेखि 2 बजीसम्म चाहिँ यो सेवा सञ्चालन गर्ने, भदौदेखि चाहिँ हरेक शनिबार हामी चाहिँ कार्यालय सञ्चालन गर्ने र सेवा दिने तयारी गरेका छौँ। र यो निरन्तर चलिरहन्छ, अब निरन्तर चल्छ, हरेक शनिबार चाहिँ यो चल्छ।
कहिलेसम्म? अनि यो
कार्यालय खुल्दैन, तर इलाका प्रशासन कार्यालय गर्ने सेवा पनि जिल्ला प्रशासनबाट हुन्छ। जस्तो अब यतिखेर अघिपछि 6 दिनसम्म इलाका प्रशासन कार्यालयहरूले जुन आफ्नो आफ्नो क्षेत्रमा काम गर्छन्, सातौँ दिनमा त्यो काम उनीहरूले गर्दैन, तर जिल्ला प्रशासन कार्यालय देश जिल्लाभरिकै त्यो इलाकाले गर्ने काम पनि त्यो दिन चाहिँ सातौँ दिनमा चाहिँ
यसमा चाहिँ खास गरेर नेतृत्वमा रहने प्रशासन व्यवस्था।
साह्रै चाहिँ अब कामै गर्न नसक्ने स्टाफको साह्रै अभाव भयो, दुनियाँ भयो, साह्रै परिस्थितिले गर्न नसक्ने अवस्था भयो भन्ने कुरा हो। नभए असल काम गर्नलाई त गजेन्द्र बहादुर श्रेष्ठ मात्रै होइन, जो बहादुर श्रेष्ठ आए पनि त्यसले गर्नलाई त के लोड्दैन, किनभने यहाँ चाहिँ स्टाफहरूले चाहिँ एउटा जुन प्रतिबद्धता जनाउनु भएको छ उहाँहरू चाहिँ सबै प्रायः लोकलै हुनुहुन्छ। त्यो हिसाबले पनि हामीलाई सजिलो भयो। सायद बाहिरको भइरहेको यो सम्भव हुने थिएन, तथापि सम्भव भएसम्म गर्दै जाने हो, गर्ने हो, प्रयास गर्ने हो। हामीले चाहिँ अब जुन मान्छेले चाहिँ भन्छन् अब चाहिँ शनिबार दिन खोल्दाखेरि विशेष भत्ता लिने दुनियाँ गर्ने एउटा चाहिँ अब हामीले चाहिँ श्रम शोषण भयो भने त्यस्तो किसिमको कुनै पनि होइन। हामी भोलिन्टियरली वास्तवमा यो चाहिँ अफिस खोल्दाखेरि कुनै पनि किसिमको 1 रुपियाँ पनि अफिसमा खर्च हुँदैन, चिया पनि उहाँहरूले आफै प्रयोग गरेर खानुहुन्छ। हामीले पनि मैले गृह मन्त्रालयमा लेखेर पनि पठाएको छु, यो काम गरे बापत 1 रुपियाँ पनि थप दायित्व सिर्जना हुँदैन, के पनि काम गर्दैनौँ। तर स्थानीय तहले शुक्रबार जारी गरेका खोल्नु सक्नुहुन्छ भने शनिबार पनि उहाँले दिए पनि फरक परेन, सक्नुहुन्न भने शुक्रबार दिएर पनि साँझसम्म जारी गरेका सिफारिसहरू हुन्छन्, शनिबार आएर यहाँ काम गर्नुहुन्छ अथवा परिवारको कुनै सदस्यले सिफारिस बनाइराखेको हुन्छ अनि लिनुपर्ने मान्छे शनिबारको सकारात्मक आएको छ, त्यस्तो किसिमको गर्नै नसक्ने भन्ने कुरो केही छैन। त्यसलाई मिलाउने कुरो अलिकति व्यवसाय यो चाहिँ जुन व्यवस्थापकीय मिलाउनु पर्ने कुरोहरूलाई चाहिँ अलिक मिलाउन कठिन होला कि भन्ने कुरो चाहिँ हो। तर चाहिँ हामीलाई मिलाउँदै जुन व्यवहारबाट चाहिँ काम गर्दै जाँदा जे जे अप्ठ्यारो पर्छ त्यसलाई मिलाउँदै पनि जाने भन्ने किसिमले हामीले चाहिँ पर्सिदेखि यो चाहिँ हाम्रो अफिसबाट पूर्ण सम्पूर्ण तयारी भएर हामीले चाहिँ आज सार्वजनिक सूचना पनि जारी गरिसकेका छौँ। र यहाँहरूको मार्फत सबै जनतालाई, दाङवासी जनतालाई जो दाङदेखि बाहिर रहनुभएको छ उहाँहरूलाई शनिबारको दिन पनि जिल्ला प्रशासनबाट लिने सेवा पाइन्छ है भनेर चाहिँ यहाँहरूले सूचना सम्प्रेषण गरिदिनुहोस्, प्रचार प्रसार गरिदिनुहोस् र बढीभन्दा बढी दङ्गाली जनताले सेवा लिन सकुन्, यही हाम्रो अपेक्षा।